नसा लिएर हिँड्दाखेरि धेरै पीडादायक जीवनहरू बिताएँ। खाना नपाउँदा जेल म पुरै पागल सरी हुन्थेँ। आफूसँग भएको बेचेर सिद्धिन्थ्यो, मोबाइल, घडी।
मोबाइल हो भनेपछि
त्यस पछाडि गएर आफन्त कहाँ गयो, आफन्तका के महँगो सामान छ त्यो लिएर आयो, बेचिदियो।
त्यही उठाएर हिँड्थ्यो।
हजारले पाउने सामान 100मा बेचिदियो, किनकि आफूलाई नसा चाहिएको छ।
त्यस्तोसम्म भएको व्यक्ति यहाँ केमिकल खान नपाउँदाखेरि त्यो सिक भन्छ नि, क्रेभिङ।
मैले रक्सी खान सिक।
नमस्कार, कार्यक्रम पुनर्जीवनको अर्को एउटा नयाँ श्रृङ्खलामा एकजना अर्को नयाँ अतिथिसहित म तपाईँकै पुनर्जीवित साथी विनयजङ बस्नेत आज पनि टिभी टुडे मार्फत तपाईँहरूको टेलिभिजन सेटमा घर घरमा आइसकेको छु। र कार्यक्रम पुनर्जीवनको बारेमा तपाईँहरूलाई थाहा नै छ। कार्यक्रम पुनर्जीवनमा हामी दुर्व्यसनका कुराहरू गर्छौँ। दुर्व्यसन, जाँड रक्सी, लागु औषध सेवन गर्नु एउटा रोग हो, उपचारमा यसको सम्भव छ भन्ने बारेमा कुराकानी गर्छौँ। र हामीलाई धेरैतिरबाट धेरै साथीहरूले यो हाम्रो यो कार्यक्रम यो अवस्थासम्म आइपुग्दाखेरि धेरैजना उच्च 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 भनौँ विचार बोक्ने साथीहरू, दाईहरू, सरहरूले फोन गर्नुभएको छ। असाध्यै राम्रो टिभी टुडेलाई धन्यवाद। र विनयजङ, तिमीले पहिलादेखि गर्दै आएको यो एउटा अभियान थियो दुर्व्यसन मुक्त समाज निर्माणका लागि, यो तिमीले गरेको असाध्यै राम्रो गर्नुभएको छ भनेर एउटा हौसला पनि आएको छ मलाई, पूजालाई, अनि त्यसपछि विशेष गरी हाम्रो टिभी टुडेलाई। र यसको लागि चाहिँ म सबैप्रति आभार व्यक्त गर्न चाहन्छु। र दुर्व्यसन मुक्त समाज निर्माणका लागि टिभी टुडे अनि व्यवहारिक लास व्यवस्थापन तथा पुनर्जीवन केन्द्र एक्सन फर सोसल चेन्जको सानो अनि साझा प्रयास हो कार्यक्रम पुनर्जीवन। यसलाई असाध्यै माया गरिदिनु होला। घरमै बसेर पनि दुर्व्यसनको समस्या छ तपाईँलाई, तपाईँको परिवारमा, तपाईँको साथीभाइ इष्टमित्रमा कसैलाई जाँड रक्सी अथवा लागु औषध दुर्व्यसनको समस्या छ भनेदेखि यसको समाधान छ है भन्ने खालको कुराहरू हामी यसमा गर्ने गर्छौँ। र घरमै बसेर पनि तपाईँहरूले धेरै कुराहरू सिक्न जान्न सक्नुहुनेछ। यसकै लागि हामीले कार्यक्रममा कुनै अतिथि नपाएर यहाँ कतिपय व्यक्तिहरूले कमेन्टमा लेख्ने गर्नुभएको छ, यो चाहिँ मैले तपाईँलाई आज भने अतिथि नै छैन, त्यही भएर श्रीमानको कुरा श्रीमतीले, श्रीमतीको कुरा श्रीमानले, यो कुरा त्यो होइन। या त समाजबाट अपहेलित भएका, समाजबाट हिजोको दिनमा तपाईँले नै जसले जसले त्यो कमेन्ट लेख्नुहुन्छ तपाईँहरूले नै यो दुर्व्यसनी हो, यो ट्वाके हो, यो ट्यापे हो, यो यस्तो हो भनेर समाजले कुरै नसुनेका व्यक्तिहरू, समाजले उसको कुरा नसुन्नै नचाहेका व्यक्तिहरू जो अहिले राम्रो भएर समाजमा एउटा बेग्लै म्यासेज र सन्देश दिन चाहन्छ, ती व्यक्तिहरूको लागि कार्यक्रम हो यो कार्यक्रम। यहाँ विभिन्न उच्च ओहदाका व्यक्तिहरूले पनि अब म पनि आउँछु है, अब म पनि कुरा राख्छु भन्नुभएको छ। यसमा प्रहरीका अफिसरहरू, विभिन्न नेताहरू, विभिन्न के अरे उद्योगपतिहरू र विभिन्न चाहिँ समाजमा सामाजिक सचेतनाका लागि काम गरिरहेका विभिन्न व्यक्तिहरू, असाध्यै उच्च ओहदाका व्यक्तिहरूले फोन गर्नुभएको छ मलाई, किनकि यो कार्यक्रमले र टिभी टुडेको यो साझा र सानो प्रयास, हाम्रो एउटा सानो प्रयासले चाहिँ एउटा काम गरेको छ भन्ने मलाई असाध्यै ठुलो खुसी लागेको छ। र आजको कार्यक्रममा पनि एकजना अतिथि कुमार राणा, जो मेरो रिकभरी मित्र पनि हो र उहाँले अहिले समाज रूपान्तरणको लागि, दुर्व्यसनमुक्त समाजको लागि उहाँले असाध्यै धेरै युवा वर्गमा एउटा सचेतनामूलक कार्यक्रमहरू गर्दै र एउटा सन्देश पनि दिँदै हिँड्नु भएको छ। र कुमार राणाबाट भक्तपुर जिल्ला बालकोटको, र उहाँ पूर्व दुर्व्यसनी हो। मान्छे दुर्व्यसनमा कसरी फस्छ, मान्छे दुर्व्यसनी कसरी बन्छ, के कारणले बनाउँछ, समाज, घर परिवार, साथीभाइको भूमिका के रहन्छ। हिजो उहाँले कति एउटा सम्भ्रान्त परिवारको मान्छे, राम्रो परिवारको मान्छे होइन, बालकोट चोकमा घर, त्यहाँको रैथाने स्थानीय व्यक्ति होइन, पहिला युवा नेतृत्वकर्ता, विभिन्न ठेक्का पट्टा टेन्डरहरूका ठुला ठुला ठेकेदार साहबहरूले ल कुमारजी यसो गर्नु पऱ्यो भनेर हिँडिरहेको मान्छे, आफैले ठुला ठुला रेस्टुरेन्टहरू, ठुला ठुला चाहिँ भनौँ न के अरे उद्योगहरूमा काम गरेका, आफैले रेस्टुरेन्ट खोलेर धेरैजना व्यक्तिलाई रोजगार दिएको व्यक्ति, युवा अवस्थामै उहाँ लतमा फस्नुभयो, रक्सीको लतमा। त्यसपछि के भयो अनि उहाँ कसरी आज दुर्व्यसन मुक्त भएर र मदिरा रहित भएर समाजमा काम गरिरहनु भएको छ। आजको अतिथि उहाँ हुनुहुन्छ, उहाँसँग कुराकानी गरौँ, उहाँलाई स्वागत गरौँ। कुमार सर, तपाईँलाई स्वागत छ,
नमस्ते विनयजी, म कुमार राणा, पूर्व दुर्व्यसनी। र पहिलो सुरु मलाई यस टिभी टुडेमा बोल्ने र मौका र ठाउँ दिनुभएकोमा टिभी टुडे साथै तपाईँलाई विनयजीलाई धेरै धेरै हृदयदेखि धन्यवाद गर्न चाहन्छु।
धेरै धेरै धन्यवाद। आइदिनु भयो, विशेष गरी तपाईँ त्यस्तो एकदम तपाईँलाई धन्यवाद। तपाईँ व्यस्त हुनुहुन्थ्यो, अहिले पनि तपाईँले विभिन्न उपचार केन्द्र, रिह्याब सेन्टरहरूमा आफै पनि गएर अथवा आफ्नै गाउँ समाजका अरू अरू परिवारहरूलाई जो यो समस्यामा छ उहाँहरूलाई सन्देश दिइरहनु भएको छ होइन। तपाईँ एउटा जिउँदो जाग्दो एउटा सन्देश हो बालकोटको भक्तपुर जिल्लाकै होइन, र हामी जस्ता लागु औषध प्रयोग गरिरहेका अनि त्यो प्रयोग गर्ने परिवारहरू धेरै कति समस्यामा छन्। एकजनाले प्रयोग गरिदिन्छ, गाउँ समाज परिवारलाई पीडा हुन्छ, त्यो सन्देश दिने काम गरिरहनु भएको छ, राम्रो हुनुभएको छ। मलाई लगायत सबैजनालाई असाध्यै खुसी लागेको छ तपाईँको यो नयाँ जीवन होइन, र तपाईँ आइदिनु भयो यसको लागि पो हामीलाई त खुसी लागेको छ त होइन। अनि अब कुराकानीलाई भनौँ अगाडि नै बढाउँदाखेरि कुमार सर, म त हामी साथी साथी भएको हिसाबले पनि कुमार भन्छु होइन,
हजुर
मान्छे कसरी फस्दो रहेछ, तपाईँ कसरी हेर्दा हेर्दै हाँस्दा हाँस्दै हामीले देख्दा देख्दै तपाईँ त्यो लतमा फसेको देख्यो क्या होइन।
हजुर।
अनि अहिले समाजमा धेरैजना टिभी हेरेर बसिरहनु भएका साथीहरू र अहिले चाहिँ नि तपाईँ हामीलाई यो कार्यक्रम हेर्नुभएका उहाँहरूले पनि बुझ्नु जरुरी छ। उहाँहरू बुझ्न चाहनुहुन्छ क्या, कतिपय चाहिँ नि लुकाएर राख्नुहुन्छ आफूलाई भएको रोग, आफूलाई भएको समस्या कति खुल्न चाहनुहुन्छ। तपाईँले उहाँहरूलाई भनिदिनुहोस् कि कसरी फस्दो रहेछ, यो दुर्व्यसन के रहेछ, यसको छुटकारा चाहिँ के रहेछ, तपाईँको अनुभव चाहिँ सुनाइदिनुहोस्।
यो चाहिँ एउटा दुर्व्यसन एउटा कुनै अपराध होइन, एउटा रोग हो। यो सुरुमा फस्नु चाहिँ म रमाइलोको निम्ति लिन्थेँ साथीभाइहरूसँग रमाइलोको निम्ति, जुन पछि आएर मलाई एकदम यो नसाले नै मलाई नै खाइदियो।
हो,
अब यसको उपचार सम्भव छ एकदम, यो घरमै बसेर पनि लिन पनि सकिन्छ र रिह्याब सेन्टर गएर कुनै ट्रिटमेन्ट सेन्टरहरूमा गएर लिन सकिन्छ, एकदम सम्भव छ।
उपचार तपाईँ पनि उपचारमा बस्नु, रियाबमा बस्नु
म पनि उपचारमा बसेर अहिले पनि उपचारमै छु, म पनि
भनेपछि अहिले पनि उपचारकै क्रममा। यसलाई त कन्ट्रोल गर्ने, यसलाई चाहिँ नियन्त्रणमा राख्ने रोग भनिन्छ।
उपचारकै क्रममा छु। हजुर,
अहिले आफूले आफूलाई नियन्त्रणमा राखेर उपचारकै क्रममा प्रोसेसमा हुनुहुन्छ होइन।
प्रोसेसमै छु म पनि अहिले पनि 3 वर्ष अहिले।
3 वर्ष भयो, अस्ति मात्रै तपाईँले 3 वर्षको बर्थडे मनाउनु भयो
रिकभरी बर्थडे आज 19 गते मनाएको मैले।
अस्ति 19 गते। कस्तो हुँदो रहेछ एउटा 3 वर्ष, एकछिन, एक मिनट, एक पल, कुन बेला बिहान होला र रक्सी खान जाउँला होइन, कुन बेला चाहिँ नि भनौँ न त्यस्तो दिनै हुन्थेन मेरो पनि है।
हजुर
म आफै पनि के अरे उपचारमा बसेर रक्सीको कारणले सबै सिद्ध्याएर सबै चिज खतम बनाएर व्यक्ति मैले बारम्बार भनौँ न दर्शकहरूलाई भनेको छु, सबैतिरबाट भन्ने नै गरेको छु, किनकि मेरो कुराले म यो कुरा भन्न छोड्दिनँ।
हजुर
मेरो हिजोको विगतले, मेरो हिजोको यथार्थले मैले यस्तो जीवन पनि बाँचेँ यार, रक्सीको कारणले, नसाको कारणले यतिसम्म म एउटा अपहेलित, अपमानित, व्यवहारिसे भएँ र आज व्यवहारिसे लासहरू जलाउँछु।
हजुर
हिजोको दिनले कोही व्यक्तिलाई सन्देश पुग्छ भन्ने म त भन्ने हो, कोही व्यक्तिलाई सन्देश पुगोस्, कोही व्यक्तिलाई टेवा पुगोस् होइन, कोही ओहो यस्तो पनि हुँदो रहेछ यार, रक्सीले त मान्छेले खत्तम बनाउँदो रहेछ भनेर कोही व्यक्तिले छोड्न चाह्यो र छोड्यो भनेदेखि त्यो मेरो लागि उपलब्धि हुन्छ, म त भन्ने हो।
हजुर
मैले अब त्यसै गरी चाहिँ भनौँ न तपाईँलाई पनि भने
हजुर
त्यस्तो एउटा चाहिँ सम्भ्रान्त परिवार तपाईँ लत लाग्यो र हिजोको दिनमा तपाईँले जुन एउटा सेवन गर्दाखेरिका पीडाहरू त्यो पनि हाम्रो दर्शकहरूले सुन्नुभयो भनेदेखि
हजुर। हिजोको दिनमा त धेरै पीडादायक, जब म नसा लिएर हिँड्दाखेरि धेरै पीडादायक जीवनहरू बिताएँ। यतिसम्म कि घर परिवारको नजरमा हेलित भएर बाँच्नु पर्थ्यो, साथीभाइ, आफन्त, जुन चिजले मलाई सारा बर्बाद बनायो कि यति मेरो सुन्दर जीवनलाई मैले नरकमा धकालेँ। जुन चिज चाहिँ मैले रमाइलोको निम्ति खाँदाखेरि त्यो चिज नै मलाई बानी परिदिन्थ्यो। तर कसरी बानी पर्यो भन्दाखेरि त्यो म आफैलाई अहिलेसम्म पनि सोधिरहेको छु, म कसरी यो लतमा चाहिँ फस्न पुगेँ, किन खाएँ मैले नसा भन्ने चिज। यो चिज पिउँदाखेरि मैले कयौँ रात भोकै सुतेको छु, कयौँ रात पानी बिना पनि रात बिताएको छु, कयौँ आफूसँग भएको मोबाइलहरू बेचेको छु, घरका सामानहरू बेचेको छु, खान नपाएर।
खान नपाएर
जब खाना नपाउँदा जेल म पुरै पागल सरी हुन्थेँ।
रक्सी अब आफूले खाने चोइस अफ केमिकल खान नपाउँदाखेरि त्यो सिक भन्छ नि, क्रेभिङ,
मैले रक्सी खान सिक क्रेभिङ, अब जुन खाएपछि मेन्टली शरीरले माग्थ्यो।
शरीरले माग्दियो,
जब नखाँदाखेरि म मेरो माइन्डले न मेरो हेल्थले कुनै चिजले पनि काम गर्थेन। जब म अलिकति खान्थेँ तब मेरो मेन्टली हेल्थले सबै काम गरेको जस्तो आभास हुन्थ्यो। त्यस कारणले मैले खान्थेँ।
सकिने रहेछ नि है। त्यस्तो भइसकेको व्यक्ति पनि नसाबाट मुक्त भएर आज अरूलाई नखा, खानु हुँदो रहेछ, यसलाई यो यो तरिकाले योबाट मुक्त हुन सकिँदो रहेछ, छोड्न सकिँदो रहेछ भन्ने सन्देश त दिन सकिँदो रहेछ नि त
सकिन्छ एकदम। त्यो पहिलो सुरुवात आफूबाट गर्नुपर्छ।
आफूबाट।
मैले के चिज खाँदा राम्रो र के चिज नखाँदा नराम्रो भन्ने चिज त्यो आफूबाटै केलाउन सक्नु पऱ्यो। हिजोको दिन मैले नजानेर नर्मल बाटो अप्नाएँ, नसा अप्नाएँ। नसा भन्नाले मेरो चोइस अफ केमिकल अरू यिनीहरू होइन कि सिर्फ म अल्कोहल पिउँथेँ, मदिरा, नेपाली भाषामा भन्दा मदिरा।
मदिरा मदिरा रक्सीले सिद्ध्यायो, तर सकिँदो रहेछ नि त।
रक्सीले मेरो जिन्दगी बर्बाद। सकिन्छ, त्यो सुरुवात आफूबाट गर्नु पऱ्यो, आफूले हिम्मत बढाउनु पऱ्यो।
हो,
सबैभन्दा पहिलो सुरु आफ्नो रिसलाई चाहिँ कन्ट्रोल गर्नु पर्यो।
एङ्गर म्यानेजमेन्ट भन्ने कोर्स पनि हुन्छ भित्र, एङ्गर म्यानेजमेन्ट इगो।
हजुर, रिसलाई कन्ट्रोल गर्नु पर्यो।
यो एकछिन मैले अघि नै भन्न खोजिरहेँ, एकछिन, एक पल, एक मिनट, एक सेकेन्ड पनि नसा बिना बोल्न नसक्ने, हिँड्न नसक्ने, बाँच्न नसक्ने हामी एकछिन पनि छोड्यो कि फेरि खाइहाल्नु पर्ने। बिहान कुन बेला होला र कुन बेला पसल खोल्ला र गएर खाउँला, त्यो खाने कसरी, पैसा कहाँबाट ल्याउने, कसरी जुटाउने, त्यो त त्यो तपाईँले भन्नुभयो, मैले पनि त्यही गरेँ, हामी जस्ता सबैले गर्ने त्यही हो।
गर्ने नि त्यही हो।
परिवारले विश्वास गरुन्जेल अलिकति ठग्यो, अलिकति भन्यो, झुक्क्यायो, गऱ्यो, माग्यो, साथीभाइ भन्यो होइन, पछि सबैले विश्वासमा घात हुँदै गएपछि यसले खाने हो रक्सी नै खान्छ, त्यसपछि त घरका सामानहरू,
कसैले विश्वास गर्न छोडिसकेपछि आफूसँग भएको बेचेर सिद्धिन्थ्यो, मोबाइल, घडी।
मोबाइल हो भनेपछि
त्यस पछाडि गएर आफन्त कहाँ गयो, आफन्तका के महँगो सामान छ त्यो लिएर आयो, बेचिदियो।
त्यही उठाएर हिँड्थ्यो।
हजारले पाउने सामान 100मा बेचिदियो, किनकि आफूलाई नसा चाहिएको छ।
त्यस्तोसम्म भएको व्यक्ति हामी होइन, त्यतिसम्म भनौँ न। तर
नसा नै जिन्दगी भनेर हिँडेको व्यक्तिलाई जब नसा खान नपाउँदाखेरि उसले केही पनि सोच्नै सक्दैन।
कस्तो हुन्छ, अरू सोच्ने कुरै भयो, पहिला खानु पऱ्यो त्यसपछिबाट अरू भन्ने हुन्थ्यो।
काहीँ केही जब जब अलिकति नसा खाएपछि उसको दिमागहरूले काम गर्न थाल्थ्यो,
काम गर्न थाले जस्तो मात्रै हुन्छ होइन, हो कि क्या हो भने जस्तो मलाई पनि भयो।
अनुभव हुने।
र हामी जस्ता धेरैलाई त्यो हुन्छ। र परिवारहरूलाई पनि के भन्छु भनेदेखि तपाईँको परिवारमा कोही त्यस्ता खाने व्यक्ति छन् भनेदेखि साँच्चै हुने यही हो, हुने यस्तै हो, उनीहरूलाई त्यस्तै भइरहेको हुन्छ, उनीहरूको शरीरले मागिदिरहेको हुन्छ, क्रेभिङ आइरहेको हुन्छ। त्यो क्रेभिङलाई मार्नको लागि उनीहरूले हेर्नुहोस् त विभिन्न अपराधहरू भएको कारण, लागु औषध र दुर्व्यसनकै कारण, मदिराकै कारणले हो, सडक दुर्घटनाहरू कति भइरहेछन्, त्यसमा पनि 95% 90% यो भनौँ चोरी, डकैती, लुटपाट, यो सडक दुर्घटनाहरू होइन, यस्ता यस्ता जति पनि हुन्छन्, ग्याङ फाइटहरू, वारहरू होइन, कति सबै नसाले गर्दा हुन्।
यी सब नसाले गराउने।
त्यही भएर यो नसामुक्त समाज निर्माणको लागि भनेर हाम्रो सानो अनि साझा प्रयास, व्यवहारिक लास व्यवस्थापन नेपालको अध्यक्ष म, एक्सन फर सोसल चेन्जको अध्यक्ष म र टिभी टुडेको साझा प्रयासमा तपाईँहरूले साथ दिनुभएको छ। र हाम्रो कुमार सरहरू जस्ता व्यक्तिहरू धेरै रिकभरिङहरू हुनुहुन्छ, उहाँहरूले आएर स्टेजमा आएर, यो मञ्चमा आएर आफ्नो सेयरिङहरू गरिदिनुहुन्छ। यो मञ्च उहाँहरू जस्ता व्यक्तिहरूको लागि हो, हामी जस्ता व्यक्तिहरूको लागि हो। यदि तपाईँको परिवारमा कोही त्यस्तो हुनुहुन्छ, तपाईँलाई नै त्यो समस्या छ, अनुभव सेयर गर्न चाहनुहुन्छ, मलाई पनि यस्तो भयो कसरी के गर्ने होला भन्न चाहनुहुन्छ भनेदेखि टिभी टुडेको कार्यक्रम पुनर्जीवन तपाईँहरूको लागि पनि हो। साँच्चीकै यसबाट छुटकारा पाइन्छ। समस्या हो, समाधान छ होइन, समस्या हो तर समाधान छ। कार्यक्रम पुनर्जीवन हेर्नु होला। फेरि पनि म तपाईँ माझ आएँ, मैले अघि नै भन्नु खोजिरहेँ, एकछिन पनि नसा बिना बाँच्न नसक्ने। आज 3 वर्षको अस्ति बर्थडे मनाउनु भयो, क्लिन डेट बर्थडे, 3 वर्ष म नसामुक्त छु, 4 वर्ष लाग्यो होइन।
हजुर,
त्यो अनुभव छैन कस्तो हुँदो रहेछ, सकिँदो रहेछ नि त।
सकिँदो रहेछ। यो चाहिँ आफूमै अब यो चिज चाहिँ मैले नराम्रो चिजलाई चाहिँ रोजिराखेको रहेछु, जुन चिजले मलाई हानि गरिरहेछ।
हो हो,
तपाईँको बिखले त सिधै मान्छे मारिदिन्छ, तर यसले त पटक पटक बिस्तारै त्यो हिजोको दिन नबुझेर मैले नसालाई नै रोज्थेँ, तर आज बुझेँ, त्यसलाई छोड्थेँ।
मार्दै मार्दै यसले त पटक पटक मार्ने स्लो हो,
हामी जब नसामा हुन्थ्यौँ हाम्रो सोच चाहिँ के हुन्थ्यो, अब नसा बिना बाँच्न सकिँदैन, नसा नै सारा जिन्दगी हो। घर परिवारको मतलब हुन्थेन, साथीभाइको मतलब हुन्थेन, आफ्नै मतलब हुन्थेन, आफू चाहिँ कसरी नसामा बस्छु।
आफ्नै मतलब हुन्छ। अहिले चाहिँ तपाईँले आफूले आफूलाई माया गर्न सिक्नुभयो,
म आफूले अहिले सर्वप्रथम नसा छोड्नलाई आफूले आफूलाई माया गर्नु पर्यो, नसा छोड्नको लागि।
नसा छोड्नलाई। यो यस्ता खालका चिजहरू भनौँ, तपाईँ त्यो जमानामा मैले देख्दाखेरि तपाईँ भक्तपुर जिल्ला भयो अथवा यहाँबाट काठमाडौँ, ललितपुर, भक्तपुर, तपाईँ युवा नेतृत्वकर्ता आफैले पनि धेरैपटक भनौँ धेरैवटा ठुला ठुला त्यो बेलामा भनौँ न रेस्टुरेन्टहरू चाहिँ चलाएर त्यो रेस्टुरेन्टमा विभिन्न व्यक्तिहरूलाई रोजगारी दिएर आफू एउटा नेतृत्व गरेर विभिन्न टेन्डर ठेक्काहरूको कामहरू गर्दै सबै भनौँ युवाहरूलाई अगाडि बढाएर एउटा वान अफ the चाहिँ नि युवा भनेर हिँडिरहेको व्यक्ति तपाईँ।
हजुर हजुर
अनि तपाईँका समकालीन साथीहरू अहिले पनि कतिजना कहाँ ठुल्ठुलो ठाउँमा छन्। त्यो बेलामा त्यस्तो भएको मान्छे बिचमा एक्कासी के भयो, त्यो अलिकति घमण्डले अलिकति केले यो चिजहरू आफूले आफूलाई माया गर्न सिक्ने भन्ने भनौँ तपाईँले कुरा गर्नुभयो।
हजुर
तपाईँको त्यो चिज देखेर त तपाईँ अहिले कति ज्ञानी हुनुभएको छ क्या। त्यो बेलाको तपाईँको त्यो रूप, ए कुमार आयो अरे भनेपछि मान्छे दौडिनु पर्थ्यो, डराउनु पर्थ्यो, सटर लाउँथे होइन, कुमार आयो ती दिन पनि थियो नि, कुमार आयो अरे यार, त्यहाँ आयो कुमार होइन भनेपछि उसँग मान्छेहरू छन्, दायाँ बायाँ छन्, उसले फेरि खाने मान्छेहरूको चाहिँ भावनाको रोगी हुँदो रहेछ, अरूले दुःख कष्ट परेको अरू देख्न नसक्ने, अरूको समस्या छ भनेदेखि समस्याको लागि बोलिहाल्ने, कसैले थिचोमिचो गरिरहेको छ भनेदेखि यसलाई किन थिचोमिचो गरेर तैँले भनेर त्यो सत्य कुरा बोल्ने खालको
हजुर हजुर, ती दिन पनि थिए मेरा। हजुर हजुर, बोलिहाल्ने। त्यो सत्य बोलिदिँदा पनि समाजले पत्याउँथेन, किनकि यसले खाइरहेछ, यो खाएर बोलिरहेछ।
पत्याउँदैन खाइरहेको।
जब उसले भित्र हृदयदेखि साँचो कुरा बोलिरहेछ, तर पनि यही समाजले त्यसलाई उल्टो बनाइदिन्थ्यो नसाको।
कारण के? रक्सी।
नसा, आफ्नो चोइस अफ केमिकल त्यो खाएर सत्य बोल्यो भनेदेखि मान्छेले पत्याउँदैन, ह्याट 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 भन्ने होइन।
नसा। हजुर, होइन, पत्याउँदैन।
भनेपछि त्यो अहिले तपाईँले यो जिन्दगी बुझेँ, जिन्दगीलाई यस्तो भनौँ निहाल्नु पर्दो रहेछ भन्ने खालका दार्शनिक कुराहरू, ती कुराहरू, यी कुराहरू सिक्ने ठाउँ चाहिँ रिह्याब नै रहेछ नि।
रिह्याब नै छ, सर्वप्रथम त रिह्याबमै हो, घरमा बसेर सम्भव छैन। जब रिह्याबमा बसेर ट्रिटमेन्ट लिइसकेपछि चाहिँ घरमा बसेर चाहिँ सम्भव छ,
त्यसलाई हामीले भित्र सिकेको चिजहरूलाई घरमा बसेर प्रोसेसमा लगाउने, पालना गर्ने।
है बाहिर लागू गर्नु पर्यो, पार अवश्य पर्यो।
कतिपय मान्छेहरूले, कतिपय दर्शकहरूले रिह्याबभित्र त हुन नै हो, सामाजिक सञ्जालतिर अस्ति पनि रौतहटको एउटा घटना आयो, त्योभन्दा अगाडि 5-7 महिना अगाडि एउटा वीरगन्ज 12 पर्साको एउटा घटना, त्यो म गएकै रिह्याबहरू हुन् क्या तिनीहरू।
हजुर
म पनि, मलाई पनि सेयरिङहरू गर्न, क्लासहरू लिनलाई कहिलेकाहीँ मेरो पनि 52-54वटा जिल्लामा शाखा छ मेरो व्यवहारिक लास व्यवस्थापनको, त्यहाँ जाँदाखेरि म प्रत्येक रिह्याबमा म पुगेको हुन्छु, गएकै रिह्याब हो।
हजुर।
त्यस्तो नगर भन्दाखेरि पनि त्यस्ता खालका भनौँ न त्यो टिसी प्रोग्राम अहिले पनि छ, कहिलेकाहीँ मान्छे पिटेको देखिन्छ,
यो चाहिँ कस्तो भने विनयजी, 2-3 महिना आफू ट्रिटमेन्ट लिन्छन् अनि र पछि अरूलाई ट्रिटमेन्ट दिन्छु भनेर खोलिएका रिह्याब सेन्टरमा चाहिँ यस्तो हुन्छ।
व्यापारीहरू टुप्पाबाट पलाएर
त्यो उनीहरू चाहिँ पैसाको लागि उनीहरूले कसैलाई सामाजिक उसमा सुधार गर्छु, भित्र हृदयकी मान्छेलाई परिवर्तन गराउँछु भनेको हिसाबले चाहिँ होइन कि उनीहरूले चाहिँ पैसाको लागि चाहिँ खोलिएको रिह्याबहरूमा चाहिँ यस्तो कार्य हुन्छ।
हो बाहिर हल्ला छ। यो कस्तो भने हो, हेर्नुहोस् न, सामाजिक सञ्जालमा 3जनाले चाहिँ एउटालाई थिचेर अनि एकजनाले पाइपले पिटिरहेको त्यो पैँतालामा
यो मैले पनि सुनिरहेको छु अहिले दुई चारवटा रिह्याबमा त्यो गर्न नहुने व्यवहार हो रिह्याबमा।
होइन, त्यो त बन्द भइसक्यो। त्यो त हामी रिकभरी नेपाल विष्णुदाहरू हामी भएर अस्तिको दिन बेलुकै होइन त्यो चाहिँ नि त्यो रौतहटको नयाँ गोरेटो समथिङ त्यो चाहिँ नि बन्द भएको छ।
म पनि विरोध गर्छु यसको त,
किनकि काहीँ काहीँ के पनि सुनिन्थ्यो भनेदेखि त्यो पिटपाट गर्ने मान्छेलाई लिएर आउने र प्रहरीले चाहिँ आफ्नो कानुनी कारवाही गर्ने, रिह्याब चाहिँ खुलै के हुन दिने अथवा अरू कोही कसैले चला, त्यो चाहिँ त्यो दिन बेलुकैबाट बन्द भइसकेको जानकारी हामीले पायौँ। किनकि हामीले यही कार्यक्रमबाट, टिभी टुडेको यही कार्यक्रम पुनर्जीवनबाट पनि आवाज उठाएको थियौँ र सम्बन्धित निकायहरूले, प्रहरी प्रशासन र स्थानीय भनौँ न त्यो धेरै फोनहरू आएको थियो, त्यसपछिबाट पनि अलिकति दबाब भयो होला। यस्तो यस्तो खालको चाहिँ रिह्याबहरूलाई बन्दै गराउनुपर्छ।
गर्नै पर्छ।
ती दुई चारवटा छन्, अरू राम्रो गरिरहेका कति छन् नि त, हेर्नुहोस् न, राम्रो गरिरहेका तपाईँ बसेका रिह्याब, म बसेका
लैसँग असर परिरहेछ। जस्तै म बसेको Bhaisepati clear vision treatment centre, जहाँबाट म उठेको हो, अहिले पनि मै लैजान्छु त्यहाँ, किनकि जहाँबाट म उठेँ म त्यहीँ लैहाल्छु।
clear vision अनि उठेको आज त्यहाँ अहिले पनि कतिजना मान्छेले उपचार गरिरहेको छ। अनि त्यहीँ अब आफूले जे हो
जस्तै तपाईँ पनि रिस्बनमा बस्नुभयो होइन, अनि तपाईँलाई त थाहा छ रिस्बनको त इन्भाइरोमेन्ट
त्यो हामी बसेको ठाउँको इन्भाइरोमेन्ट जस्तै अन्त पनि होस् भन्ने हामी चाहन्छौँ।
हामी चाहन्छौँ।
तर कुनै कुनै त्यस्ता खालको तपाईँले भर्खर भन्नुभयो नि, त्यो व्यापार गर्न आएका, त्यो टुप्पाबाट पलाएर आएका रहरले चाहिँ उपचार गर्दैन त,
ल जसले दुर्व्यसन भन्ने चिज के हो, दुर्व्यसन रोग भन्ने चिज के हो त भन्ने थाहा नपाएकोले खुलेका सेन्टर, रिह्याब सेन्टरहरू चाहिँ त्यस्तो हुन्छ।
थाहा छैन। रिह्याबमा त्यस्तो हुन्छ। त्यस्तो खालको रिह्याब सेन्टरहरूलाई आज कुमारले यहीँ आएर भन्नुभएको छ, अनुभवी व्यक्ति हो। र यो कार्यक्रम चाहिँ नि कार्यक्रम पुनर्जीवन टिभी टुडेको यो कार्यक्रम एक्सन फर सोसल चेन्जको प्रस्तुति, म छु पूजा हुन्छन्। यो कार्यक्रम चाहिँ त्यही दुर्व्यसनमा हिजो समाजबाट अपहेलित, बोल्ने ठाउँै छैन, केही कुरो राम्रो कुरो भन्न गयो भनेदेखि मान्छेले पत्याउनु थिएन, हावामा उडाइदिने होइन। र हामी जस्तो रिकभरिङहरू जिन्दगी एउटा म्यासेज दिन्छौँ आज।
यसमा मैले कुरा काटेँ विनयजी, जस्तै मलाई केही समस्या हिजो नसा खाँदाखेरि जब मलाई केही समस्या परेर कसैले साथीलाई आफन्तलाई भन्न जाँदा पनि मैले घृणित हुनु पर्थ्यो कि यो रक्सी खायो अथवा यो खान नपाएर यो पैसा माग्न आयो, त्यस्तै चिजहरू पनि भोगेँ।
हजुर,
जब मेरो घरमा चामल सिद्धिएको हुन्थ्यो, ए मलाई 1 किलो चामल किन्ने हो भन्दा कसैले किनिदिन्थेन। जब त्यही व्यक्तिलाई मैले नसा खानु पऱ्यो, टेन्सन भयो भन्यो भने उही व्यक्तिले 5,000 पैसा खर्च गरेर त्यो भट्टीमा लगेर मलाई रक्सी खुवाउँथ्यो। हिजोको दिन जसलाई मैले पौडिन सिकाएँ त्यही व्यक्तिले नै मलाई डुबाइदियो,
वाह, जसलाई पौडी खेल्न सिकाउनु भयो हिजो तपाईँ नसा नखाँदाखेरि त्यो बेलाको दिन त हामीले पनि देख्या हो, धेरैले देख्नुभयो होला।
सिकाइदिएँ।
त्यो बेलाको कुमार राणा भन्ने सिधै एउटा बेग्लै थियो। त्यो बेलामा तपाईँले पौडी खेल्न सिकाएकाहरूले तपाईँलाई डुबाउनु खोज्यो,
है पछि मलाई नै डुबाइदिए। मेरो कमजोरी के थियो त नसा खानु,
कमजोरीको फाइदा उठायो।
एकदम
भनेपछि नसा खाएर हिँडिरहेका, रुमल्लिरहेका व्यक्तिहरूलाई त्यस्ता खालका व्यक्तिहरूले, स्वार्थी व्यक्तिहरूले प्रयोग गर्न आउँछ।
एकदम प्रयोग गर्छन् एकदम। के चाहिँ मै पनि प्रयोग भयो, हिजोको दिन मै पनि प्रयोग भयो, मैले नबुझेर। मलाई नसा चाहिन्थ्यो, नसाको निम्ति म जे पनि गर्थेँ,
त्यो बेला तपाईँ प्रयोग हुनुभयो।
त्यो बेला प्रयोग भयो। तर हामी जस्तो दुर्व्यसनीहरूको कुरा सुन्दैन कोही पनि थिएन।
यो ठाउँ त छ नि आज,
आज आएर भेटेँ, तपाईँ भेटेँ, टिभी टुडे भेटेँ।
हो त नि। हेर्नुहोस्,
यस्तो मौका चाहिँ हर दुर्व्यसनीलाई दिनुपर्छ जसले आफूभित्र भएको पीडालाई चाहिँ खुलेर भन्न सकोस्।
खुलेर भन्न सकोस्, एउटा प्लेटफर्म हो। पीडालाई, तपाईँको पीडा मेरो पीडा भन्दाखेरि अरूले पनि एउटा सचेत भएर सुध्रिने मौका पाओस्।
र हामी जस्तो दुर्व्यसनीले म दुर्व्यसनी हुँ भनी स्वीकार्नु पर्यो, एकदम पहिला सुरु स्वीकार्नुपर्छ।
स्वीकार्नु पऱ्यो पहिला। एक्सक्युज मी फ्यामिली, म विनय एडिक्ट, होइन?
जब स्वीकारिँदैन तब ट्रिटमेन्ट सम्भव छैन। जब म एउटा दुर्व्यसनीको रोगी हुँ तर अपराध होइन।
त्यो ती पहिला मलाई पनि लाग्थ्यो त्यो, म अहिले पनि अरूलाई पनि भन्ने गर्छु। म के भयो भने हमने पिया त गङ्गाजल, उसने पिया त दारू, मैले खाएको त गङ्गाजल हो यार, मैले खाएर के गरेको छ थाहा नै सिक्ने, त्यसले जस्तो गरेको छ र त्यसले जस्तो गरेको छ र त्यसले जस्तो घरमा स्वास्नी पिटिएको छ, त्यसले जस्तो यो गरेको छ, त्यसले जस्तो बाटा ल्याएको छ भनेर अरूलाई मात्रै देखाउने, आफूले चाहिँ खाइरहने, अब आफू चाहिँ लुकाउने, मास्क लाउने
तपाईँको अहिले पनि हेर्नुहोस्, आफू चाहिँ लुकाउने, त्यो भनेको उसले आफूभित्र सिद्धाएको हु नसक्या।
भनेपछि आफूले आफूलाई म दुर्व्यसनी हुँ भनेर भन्न नसक्या हो। त्यो पहिला सक्नु पऱ्यो,
मैले खाएको छु, मैले स्वीकार्नु पर्यो।
म एउटा रोगी रहेछु।
रोगी हो, कुनै अपराधी होइन,
रोगको उपचार त छ त।
सम्भव छ।
हो, मान्छेहरू किन लाज मान्छन् त?
यो कुरालाई घर घर पर हजुर
हेर्नुहोस् है, जसरी तपाईँ खुलेर आउनुभयो होइन, मैले 14 वर्षदेखि यही फिल्डमा यसै गरी खुल्दै आएको हो। हाम्रो एएनए भन्ने थाहा छ तपाईँलाई, त्यो 12 पाइला बेग्लै भयो र 12 परम्परा भन्ने बेग्लै छ।
थाहा छ, हजुर।
12 परम्परामा मेरो त्यो बेलाका टप लेभलका भनौँ अग्रज व्यक्तिहरू जो हाम्रो सेन्टरमा आबद्ध हुने, यो भनौँ न एउटा सङ्घ महासङ्घ के के छ, उहाँहरूले 12 परम्परा अनुसार 12 ट्रेडिसन अनुसार चाहिँ नि गोप्य हुनु पऱ्यो। अल्कोहलिक एनोनमस ए, नार्कोटिक एनोनमस के अरे त्यो एनए भनेर चाहिँ लुका भन्छ।
प्रोग्रामले त लुका भन्छ,
अनि म चाहिँ 14 वर्षदेखि खुल्दै आएको हो क्या।
प्रोग्रामले लुका भन्छ, तर लुकाएर यो परिवर्तन सम्भव छैन।
हो, सम्भव छैन, प्रोग्रामले लुका भन्छ।
यसलाई देखाउनु पर्छ, प्रोग्रामले भन्छ, तर यसलाई हामी जस्तो दुर्व्यसनहरू खुलेर आउनु पर्यो, खुलेर आउनु पर्यो।
मैले यही भने हस्, हजुर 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 हजुर, खुलेर आउनु पऱ्यो।
र कसैको घरमा दुर्व्यसन छन् भने पनि परिवार अथवा साथीभाइ आफन्तले ट्रिटमेन्टको निम्ति ठाउँमा लैजाउनु पर्यो।
भनेपछि
यहाँ लाज मान्नु भएन, यो त रोग हो एउटा, यो रोगलाई उपचार गर्नु पर्यो।
हो, त्यो लाज रोग हो नि होइन,
यदि यो रोगलाई बेलामा उपचार गरेन,
तर घरमै बसेर सक्छु, धामी झाँक्री झारफुक गरेर हुँदैन भन्छौँ हामी।
धामी झाँक्रीले कसरी रोग निको हुन्छ तपाईँको दुर्व्यसन रोग?
यो दुर्व्यसनको हेर्नुहोस् त, उल्टी खुवाउने भन्छन्, के भन्छन् बजारीमा, त्यो फेसबुकतिर,
अहिले हेर्नुहोस् त, बजारमा आज औषधि पाउँछ फुकेर।
त्यो त गफ हो नि त फेरि होइन। त्यस्तो गफमा हेर्नुहोस्, मैले यतिसम्म देखाएको छु कि अन्तिम अन्तिम आइसक्यौँ
यस्तो चिजमा भ्रममा नपर्नुहोस् भन्छु म पनि।
होइन। म तपाईँ पनि भन्नुभयो, मैले पनि भने, यो भ्रम चाहिँ के रहेछ भनेदेखि बजारमा पाउने औषधिहरू त्यो के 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 को चाहिँ लिएर आएको हुन्छ, त्यो औषधि खाएर पछिबाट फेरि उसलाई एक दुई भनौँ न एउटा चाहिँ बान्ता सान्ता आउने के गर्ने हुँदो रहेछ। तर उसले त्यसपछिबाट फेरि खान थालेपछि चाहिँ फेरि जिन्दगीमा पागल जस्तो हुने, बौलाउने, मान्छे नचिन्ने, झगडा गर्ने, पिट्ने, साइड इफेक्ट्स क्या
तपाईँको त्यो औषधिमा विभिन्न थरीको केमिकल हाल्दै हुन्छ कि।
हो, साइड इफेक्ट हुन्छ। त्यही भएर उपचार आफ्नो सधैँ मान्छेलाई किन पागल बनाउने, आफ्नो सधैँ मान्छे रक्सी खाएको रोग हो, यसलाई उपचार केन्द्रमा लग्यो भनेदेखि एक दुई महिना राखौँ, आफ्नो जीवनलाई चाहिँ बुझ्ने बनाउँ, सक्यो।
जस्तै तपाईँको एउटा दुर्व्यसनी जब लास्ट स्टेजमा पुगेपछि हेलोनेस हान्छ, त्यो हेलोनेस हानेर हस्पिटल लैजानु तपाईँलाई साइकोटिकको औषधि खुवाउँ, पागल बनाउँछ।
अनि हेर्नु त, साइकेट्रीको औषधि खान दिन्छ, पागल बनाइन्छ, जिन्दगीभर साइकेट्रीको औषधि खानु पनि बनाइन्छ। त्यो हलुजिनेसन भएको हो नि त, हलुजिनेसन भएको,
त्यो भनेपछि आफू पुरै कमजोरी भएर भित्र आफू केही तागतै छैन।
कमजोरी भएको भनेपछि त्यस्ता व्यक्तिहरूलाई पनि होइन
तब हस्पिटल लैजानुहोस्, तपाईँको साइकोटिक औषधि खुवाउँछ।
साइकेट्रीको औषधि खुवाउने,
तर त्यही व्यक्तिलाई रिह्याब लैजानुहोस्,
उसले फेरि पुनर्स्थापित हुन्छ, पहिला जस्तो थियो नखाने बेलामा त्यस्तै हुन्छ हो नि बिचरा।
फेरि उसले नयाँ जस्तै मलाई नै हेर्नुहोस्, म पनि भएको, म पनि यदि हस्पिटल गएको भए भए अहिलेसम्म मैले औषधि नै युज गर्नुपर्छ।
अझ तपाईँलाई त भन्नुपर्दाखेरि त्यो दिन ल कुमार जानुपर्छ भनेर हामीसँगै गएको होइन, स्वीकारेर हो।
मै आफैले स्वीकारेर अब म बाँच्दिनँ, किनकि मेरो घर छेउको
तपाईँलाई चाहिँ म जहिले पनि ह्यान्डसपै गर्छु, किनकि म उपचार चाहियो मलाई, अब उपचारमा बिनै जान्छु भनेर चाहिँ गएको मान्छे हो तपाईँ। भनेपछि आजको दिन तपाईँको म उपचारमा जान्छु भनेर तपाईँ आत्मविश्वासका साथ गइसकेपछि आजको दिन तपाईँले बाँच्नु भयो।
नयाँ जीवन पाएँ त
आज तपाईँको साथी सङ्गति सबै राम्रो छन् नि, परिवार खुसी हुनुहुन्छ नि,
सबै छन्। तर पनि अहिलेको यो समाज, यो साथीभाइ यस्ता छन् अहिले पनि, कुमारलाई रक्सी कसरी खुवाउने? यदि कुमार फ्रेस भयो भने, यदि कुमार फ्रेस भयो भने हामीभन्दा माथि जान्छ।
छन् है, अझ त्यो खुट्टा तानी छन्।
छन् साथीभाइहरू छन्।
ल ठिक छ, यो कुराहरू चाहिँ उहाँले बिहा पनि गर्नुभएको छैन। अब बिहा गरेपछि उहाँको राम्रो कुरा छ, किनकि कुमारले भन्छ मलाई के समय समयमा मलाई त्यो बेलामा खाइरहने बेलामा पनि बिहा गर भन्थे, तर त्यो बेलामा चाहिँ मैले बिहा गरेर अर्काको छोरीलाई जिन्दगी बर्बाद हुन्छ, पहिला खान छोड्छु त्यसपछि बिहा गर्न परेपछि गरौँला विनय यार भन्थ्यो। किनकि म पहिला खाएर त्यो र्याब बसेको मान्छे, अनि हामी कुरा हाम्रो सेयरिङ हुन्छ त्यो कुरा। म यस्तो यस्तो कुराले पनि कुमारको यो कुराले मलाई असाध्यै मन सुन्थ्यो, किनकि बिहा गरिदिएपछि सप्रिन्छ भनेपछि अर्काको छोरीको जीवन बर्बाद हुन्छ, विदेश पठाएर सप्रिन्छ भन्छन् कतिले, विदेश पठाएर जहाँ पनि उसले आफ्नो टिम बनाउँछ खान्छ। यो पहिला उपचार केन्द्रमा राखेर मनदेखि नै मस्तिष्कदेखि नै यो दुर्व्यसन यो नसालाई चाहिँ पर राख्नुपर्छ, यो तरिकाले भन्ने चिज सिक्ने ठाउँ रिह्याब सेन्टर हो। र घरमै बसेर सकिँदैन। आज कति राम्रो सन्देश दिनुभयो कुमार सरले। र कार्यक्रमको अन्तिममा छौँ।
अन्तिममा तपाईँ कसैलाई केही सन्देश, घर परिवार साथीभाइ इष्टमित्र कसैलाई केही छोटोमा सन्देश दिन चाहनुहुन्छ भने?
म चाहिँ के भन्छु भने जब कुनै घरमा दुर्व्यसनी हामी जस्तो छौँ भने खुलेर उपचारमा आउनुहोस्, यसलाई लुकाएर नराख्नुहोस्। यो एउटा रोग हो, यो रोगलाई उपचार गर्नुपर्छ भनिन्छ नि। अब तपाईँले बिहेको कुरा गर्नुभयो, हिजोको दिन बिहे किन गरिनँ त? जब म आफै बिग्रेको थिएँ,
अर्का छोरी
अर्काको छोरी बिगारेर उसको जिन्दगी किन बिगारिदिनु भन्ने सोच आउँथ्यो कि।
अब अहिले त उमेर छ त, अब त गर्ने
अहिले पनि सोच्छु, तर पनि अहिले पनि म रिकभरीमै छु,
अन्त अब भनेपछि बिहा नगर्ने।
त्यो अब सोचमा छु।
कोही तपाईँलाई बुझ्ने, तपाईँलाई चिन्ने, तपाईँको हिजोको विगतलाई स्वीकार दिने मान्छे कोही
मेरो हिजोको दिनलाई बिर्सिदिने र हिजोको दिनलाई नदोहोऱ्याइदिने, स्वीकार्ने।
अथवा स्वीकार दिने,
गाउँ समाज हो, हामी त गाउँै हो नि बालकोट।
तेरो बुढो यसरी खान्थ्यो, बालकोट गाउँमै हो होइन,
तेरो बुढो मान्छे कुट्दै हिँड्थ्यो, गुन्डा हो, जड्या हो, 5 रुपियाँमा आएर हिँड्थ्यो एक गिलास रक्सीको लागि।
त्यस्तोसँग बिहा गरेँ कि भनेर उचाल्ने भनेदेखि त
त्यो कुराले त केटी मान्छेलाई त धेरै असर पर्छ नि।
त्यो बुझ्दिने केटी भयो भने बिहा गर्ने।
त्यस्तो बुझ्ने भयो भने त्यही पनि सोचमा चाहिँ छु।
बस ल, एकदम खुसी लाग्यो। आज हाम्रो कुमारको विवाहको कुरा पनि भयो। एउटा रिकभरिङले पनि बिहा गर्न पाउनुपर्छ, रिकभरिङले पनि टेलिभिजनमा बोल्न पाउनुपर्छ। यो रिकभरिङ हिजोको दुर्व्यसनी समाजबाट अपहेलित, सबैबाट अपहेलित भएको व्यक्तिले पनि एउटा बोल्ने प्लेटफर्म पाउनुपर्छ र आफूले बोलेका कुरा आफ्नो अनुभवले कोही अरू व्यक्तिले, कोही अरूको परिवारले राम्रो सन्देश पाउँछ र एउटा दुर्व्यसन मुक्त समाज, दुर्व्यसन मुक्त घर, दुर्व्यसन मुक्त परिवारमा राम्रो हाँसी खुसीको चाहिँ वातावरण सिर्जना हुन्छ भनेदेखि हामीले किन नबोल्ने, हामीले किन त्यस्ता कार्यक्रमहरू सहर सहर, बजार बजार, टिभी टिभीमा नल्याउने भन्ने सोचले आज Action for Social Change, TV Today र विनयजङ बस्नेत अनि पूजा हाम्रो सानो संस्था छ, साझा प्रयास गरेर आज कुमार सरहरू जस्ता व्यक्तिहरू धेरै हुनुहुन्छ होइन, उहाँहरूलाई यो मञ्च हामीले उपलब्ध गरायौँ। यो धेरै राम्रो इफेक्टिभ भएको छ। गेस्टै नपाएर कोही पनि नभएर हाम्रो यो कार्यक्रम यसरी कुमार म, पूजा म यसरी कुरा गरेर होइन, हाम्रो गेस्टभन्दा पनि तपाईँले म्यासेन्जरलाई हेर्ने होइन क्या, त्यो कस्तो खालको चाहिँ नि हाम्रो मान्छे, तपाईँले त्यो सन्देशलाई चाहिँ नि सन्देशकर्ता को आयो भन्नेतिर तपाईँ ध्यान नदिनुहोस्।
सन्देशकर्तालाई
सन्देश के दिइरहेछन् यिनीहरूले, म्यासेज चाहिँ के दिइरहेछन्, यिनीहरूको कुरा के सम्बन्धी भइरहेछ र त्यो कुराले हामीलाई के फाइदा हुनसक्छ त्यहाँतिर सोच्नुहोस्। आज बुढा र बुढी कुरा गरे, कुमार र विनय कुरा गरे, कुमार र सुभाष कुरा गरे, अथवा चाहिँ के अरे विनय र ऊ कुरा गरे, विनय र त्यो चिनिरहेको देखिरहेको मान्छे होइन। म्यासेज के छ यिनीहरूले दिन खोजेको? दुर्व्यसन मुक्त समाज निर्माणका लागि सानो अनि साझा प्रयास। हेर्नुहोस्, दुर्व्यसनको समस्या भनेको घर घरको समस्या हो, टोल टोलको समस्या हो, परिवार परिवारको समस्या हो। आज त्यो समस्याबाट मुक्त हुन पाइयो भने यो कार्यक्रम त्यसको लागि हो।
सानो कुरा राख्नु,
कार्यक्रमको अन्तिममा छौँ हामी,
परिवर्तन सम्भव छ, सुरुवात आफूबाट गर्नुपर्छ।
आफैबाट गर्नुपर्छ।
यो परिवर्तन अरूले गरिदिने होइन, सुरुवात आफूबाट गर्नु पर्यो र आफ्नो घर परिवारबाट।
हजुर, आफूबाट
यस्तै गरी हामी जस्तो दुर्व्यसनी यसरी निस्किनु पर्यो।
हरूलाई बिस्तारै निस्किनु पऱ्यो, आउनु पऱ्यो। हस्, यहाँसम्म आइदिनु भयो, धन्यवाद।
हस् त, धन्यवाद।
परिवर्तन सम्भव छ, सुरुवात आफैबाट गर्नुपर्छ भन्नुभयो आजको हाम्रो अतिथि कुमार राणा र पूर्व दुर्व्यसनी हुनुहुन्थ्यो। आफ्नो जीवनलाई तहस नहस बनाएर फेरि पनि उपचार केन्द्रमा बसेर अहिले हजारौँ व्यक्तिहरूलाई उहाँले नयाँ जीवनको लागि उत्साह हौसला दिइरहनु भएको छ, उपचारमा राखिरहनु भएको छ होइन। अब उहाँले चाहिँ नि जिन्दगी बुझ्नुभयो भनेपछि सम्भव छ, nothing is impossible all over the universe. यति भन्दै आजको कार्यक्रमबाट म विनयजङ बस्नेत पनि बिदा हुन चाहन्छु। टिभी टुडेमा हप्ताको 3 दिन आउने कार्यक्रम पुनर्जीवन अवश्य पनि हेर्नुहोला, साथीभाइलाई पनि हेर भन्नुहोला, सेयर कमेन्ट अनि त्यसपछि हामीलाई हौसला दिनको लागि यो कार्यक्रममा तपाईँले हामीलाई प्रतिक्रिया पनि दिनुहोला। आजको कार्यक्रमबाट बिदा भएँ। नमस्ते, जय होस्।